तिमीहरू के भर्खर भर्खर कलेज गयो भन्दैमा के जुध्नै पर्छ तिमीहरूलाई? हँ, ग्याङ फाइट रे। आम्मामामा, यस्तो गर्मी बढिरहेको छ, बरु घरमा भएको साइकल लिई बरफ बेच्दै हिँड बाटोमा। तँलाई साला अरू काम छैन, जुधिया छ, हिँड्या छ, ग्याङ्स्टर भनेको छ आफूले आफूलाई। केटाहरू त यो ग्याङ फाइट गर्दै हिँड्यो हिँड्यो होइन, तर यो केटीहरू पनि आम्मामामा किन उता चिनी अम्लो बेच्ने जस्तो अनुहार परेको बोयफ्रेन्डले आफूले आफूलाई ग्याङ्स्टर भनिरहेको हुन्छ। त्यो देखेर उसको गर्लफ्रेन्ड पनि उम्लिन्छ उम्लिन्छ, अनि आफूले आफूलाई भन्दै पुरै कपाल यस्तो समात्दै रुवाई रुवाई जुधिरहेको हुन्छ।
I'm a gangster's wife.
आम्मामामा, हुन्छ नि, मन दिएको एउटालाई ठुलो पार्दियो अर्कोले भने जस्तै।
तू समझा?
कलेजमा हुन्छ नि, अब भर्खर भर्खर अब कलेज जान थालेको छ, भर्खर भर्खर त्यो एसएलसी सकेर अब कलेज गएको छ, भर्खर भर्खर टेकेको छ। अब त्यहाँनिर के हुन्छ भन्दाखेरि साला हुन्छ नि, सानो तिनो कुरामा जुधिरहेको छ कि भर्खर भर्खर कलेज गएको छ, चिनजान भएको छैन राम्रोसँग, केटाकेटी चिनजान भएको छैन, अगाडि नै उसलाई सब थोक भनेर सम्झिसकेको हुन्छ, मुटु नै सुम्प्या जस्तो साला भने नि मैले अहिले भर्खर मन दिएको एउटालाई ठुलो पार्दै अर्कोले भने जस्तै। त्यहाँ अब आफूलाई मन परेको मान्छे अरूसँग बोल्यो भने अनि ग्याङ फाइट रे, त किन बोलिस् त्योसँग? तँलाई मेरो फ्री फायरको फौजीहरू ल्याएर कुटाउँ क्या भनेको छ। हुलिया हेऱ्यो भने साला डाबर च्यवनप्रास जस्तो छ, त्यही माथि पट्टाको छ गर्लफ्रेन्ड नरिवल जस्तो देखिन्छ साला, रौँ रौँ छ, काट भन् गर्लफ्रेन्डलाई। हुन्छ नि, लाजै मर्दो गरेको छ कि कलेजमा इज्जत हुन्छ, बुझ्यो नि। कतिजना ब्याजहरू पास आउट भएर नाम निकालेर ए प्लस लिएर आएका हुन्छन्, टप हानेको स्कलरसिप्सहरू पाएको हुन्छ होइन, त्यो कलेजको नाम हुन्छ। अनि यस्तै अन्डा नरिवलहरू जुध्छन्, छोराछोरी जुधिरहेको कलेजमा, आमा बुवालाई त थाहा हुन्छ, आमा बुवाले कलेजमा आएर बुझ्छन्। त्यसपछि कलेजले नि के भन्नु बिचार निकालिदिन्छ छोराछोरीलाई। त्यसपछि फेरि आमा बुवालाई टेन्सन, त्यसपछि उमेर बढ्दै जान्छ, बिहा गर्ने टेन्सन, बिहा गर्नलाई छोरी भेट्दैन किनभने इक्जाममा पास हुन्छ कि हुँदैन भन्ने टेन्सन।
अबे साले।
जहिले दुर्बिन आएको हुन्छ इक्जाममा, के गरी हुन्छ हो तेरो यो भन्नु चाहिँ होइन, यस्तो ग्याङ फाइट स्याङ फाइट भनेर हिँड्ने काम नगर, हेर आफू पनि सुध्री साला, गर्लफ्रेन्डलाई पनि सुधार भन्नु चाहिँ फेरि दिमाग खराब नगर बाबुवाको साला। तेरो जुन त्यो हात्तीको सुँड जस्तै देखिने जुन तेरो त्यो सुँड छ नि भाइ, सिलौटामा राखेर फेरि त्यही माथि नरिवल फोड्छु म भन्दा छु फेरि, दिमाग खराब नगर बाबु। बिचरा राम्रै सोझा शरीफ संस्कारी खानदानी केटी हुन्छ, बिचरा परिवार राम्रो खानदानको हुन्छ, भर्खरको बिचरा कलेज गइरहेको हुन्छ, मायाको जालमा पारेर आफू भनेको छ ग्याङ्स्टर भनेर हिँडेको छ साला। प्लस गर्लफ्रेन्डलाई पनि मायाको जालमा परेर उसलाई पनि ग्याङ्स्टर बनाइस्, प्लस आफ्नो साथीहरू पनि ग्याङ्स्टर भनेर हिँड्या। आमामामा, ग्याङमा कतिजना छ? तिनजना छ। एउटा चिया पसलमा 270 रुपियाँ उधारो बाँकी भएको साथी छ, अर्को साथी फेरि त्यो जेनजी आन्दोलन हुँदाखेरि त्यो भाटभटेनीभित्र छिरेर सिलिन्डर उठाएर हिँड्नेवाला छ। आफू जस्तै साथीहरूलाई पनि बिगारेको छ बिचरा। त्यो सोझी गर्लफ्रेन्ड त्यति बिचरा भर्खरको उमेर भर्खर नागरिकता बन्यो होला, भर्खर कलेज टेकिरहेको छ, उसलाई पनि बनाइदिएको छ ग्याङ्स्टर रे। आम्मामामामा, तँलाई गाँठ्न गुठी साला झरझराकी गुठी होइन त। कलेजभित्र भनेको पनि आफ्नो रुल हुन्छ, तैँले कलेजभित्र के गर्न पाइन्छ कि पाइँदैन, स्टुडेन्टहरूले के गर्नुपर्छ, कलेजभित्र यस्तो गर्नु हुँदैन भन्ने सबै टाइपको रुल्स हुन्छ। त्यही कलेजभित्र बसेर
मै लाइफ, मै चोइस, मै रुल
भन्दै बस्छ साला सीमा ठ्यास्ने। फेरि पनि भनिरहेको छु, कलेजको नियमअनुसार बस्ने, कलेजभित्र त्यस्तो लापरवाही कामहरू गर्ने होइन। त्यहाँ डिआईले कपाल काटेर आइज भनिरहेको छ तँलाई, फेरि कपाल अलिकति राम्रै खालको भयो भने नि ल ठिक छ, यसको एटिट्युड ठिक रहेछ भन्ने हुन्थ्यो। उखु चपाएर रस जति सबै निलेर गर्दाखेरि जस्तो निस्किन्छ नि बाहिर कपास, त्यस्तै खालको कपाल छ तेरो। एटिट्युड भने फेरि मिठाई पसलमा गएर पनि म मिठाई भनेको मन्दिरको मात्र खान्छु भने जस्तो पुरा हिरो होइन, आमामामा सबैको मन जित्या जस्तो पुरै यो बुइ म त खतरा हो नि भने जस्तो पारा आइरह होला तेरो होइन। भर्खर भर्खर सुरु भएको कलेज। तेरो जुन त्यो गाला छ नि, गाला यहाँको होइन पछाडिको जुन त्यो अलिकति सुन्निएको, धेरै सुन्निएको त छैन, ट्याप्पै छ तेरो, त्यसमा मैले पोहोर साल तिहारमा जोगाएर राखेको पड्का अर्को सालको लागि चाहिन्छ भनेर राखेकै पड्का असोज कार्तिक आउनुभन्दा अगाडि नै म तेरो त्यहाँनिर आगो बालेर भुर भुर पड्काइदिन्छु भन्न छु फेरि।